आईसीसी च्याम्पियन्स ट्रफी क्रिकेटमा आज न्युजिल्यान्ड र बंगलादेश भिड्दैछन्। समूह ए को यो खेल नेपाली समयअनुसार दिउँसो 2:45 बजे पाकिस्तानको रावलपिण्डीमा हुनेछ। आजको खेल जितेमा न्युजिल्यान्ड सेमिफाइनलमा जानेछ। यस्तै न्युजिल्यान्डसँगै भारतले पनि अन्तिम चारमा स्थान बनाउनेछ। तर बंगलादेश पराजित भएको खण्डमा यसको असर पाकिस्तानलाई पनि पर्नेछ। बंगलादेशसँगै आयोजक पाकिस्तान समेत समूह चरणबाटै बाहिरिने निश्चित छ। यसैले पाकिस्तानको भाग्य न्युजिल्यान्ड र बंगलादेशको नतिजामा अडिएको छ। बंगलादेश सेमिफाइनलमा पुग्ने सम्भावनालाई कायमै राख्न न्युजिल्यान्डलाई हराउन चाहन्छ, तर लयमा रहेको न्युजिल्यान्डलाई हराउन सहज भने हुने छैन। यदि आज बंगलादेशले न्युजिल्यान्डलाई हराएमा समूह ए को प्रतिस्पर्धा रोचक बन्नेछ। बंगलादेश विरुद्ध पाकिस्तानको खेल सबैभन्दा महत्वपूर्ण हुनेछ। यो खेल फेब्रुअरी 27 मा हुनेछ। यस्तै मार्च 2 मा हुने भारत र न्युजिल्यान्डको खेल पनि निर्णायक नै ठहरिनेछ। यस समूहमा शानदार प्रदर्शन गर्दै भारत सेमिफाइनल नजिक पुग्दा उसको चिर परिचित प्रतिद्वन्दी पाकिस्तान भने पहिलो चरणबाटै बाहिरिने सम्भावना प्रबल बनेको हो। यो समूह एमा भारत 4 अङ्क सहित शीर्ष स्थानमा छ। न्युजिल्यान्ड 2 अङ्क सहित दोस्रो तथा अङ्कविहीन रहेका बंगलादेश र पाकिस्तान क्रमशः तेस्रो र चौथो स्थानमा छ। एक समूहबाट दुई टोली मात्रै सेमिफाइनलमा जानेछन्। यसर्थ दुई खेलमा 100% जित निकालेपछि भारत सेमिफाइनलमा जाने लगभग निश्चित भएको हो। यद्यपि गणितीय कारणले भने भारत औपचारिक रूपमा अन्तिम चारमा पुगेको छैन। अन्तिम खेलमा न्युजिल्यान्डलाई हराएमा ऊ 100% नतिजा सहित समूह विजेताको रूपमा सेमिफाइनलमा पुग्नेछ। पराजित भएमा भने अन्य खेलको नतिजाका आधारमा छिनोफानो हुनेछ। यता आयोजक पाकिस्तान भने प्रतियोगितामा खराब प्रदर्शन गरिरहेको छ। पहिलो खेलमा न्युजिल्यान्डसँग 60 रनले पराजित भएको पाकिस्तान दोस्रो खेलमा भारतसँग 6 विकेटले हारेको हो। आईसीसी च्याम्पियन्स ट्रफी अन्तर्गत आइतबार राति आफ्नो प्रमुख प्रतिद्वन्दी पाकिस्तानलाई हराउँदा भारतका लागि पूर्व कप्तान विराट कोहलीको योगदान उच्च रह्यो। उनले एक दिवसीय ओडीआई करियरमा 51औं शतक बनाएपछि भारतले पाकिस्तानलाई 46 बल बाँकी छँदै 6 विकेटले सहजै हरायो। कोहलीले 111 बलमा अभिजित 100 रन बनाए। यस क्रममा उनले 7 चौका प्रहार गरेका थिए। पाकिस्तान विरुद्धको यो खेलमा कोहलीले आफ्नो ओडीआई क्रिकेट करियरमा १४हजार रन पूरा पनि गरेका छन्। यो उपलब्धि हासिल गर्ने कोहली विश्वका तेस्रो र भारतका दोस्रो ब्याट्सम्यान हुन्। यद्यपि कोहलीले सबैभन्दा कम खेलमा यो उपलब्धि हासिल गरेका छन्। भारतकै सचिन तेन्दुलकरले १४हजार रन पूरा गर्न 350 इनिङ्स खेलेका छन्, तर कोहलीले केवल 287 इनिङ्समा १४हजार रन पूरा गरेका छन्। यस्तै कोहली ओडीआई खेलमा सबैभन्दा धेरै क्याच लिने भारतीय खेलाडी पनि बनेका छन्। उनले ओडीआई खेलमा 157 क्याच पूरा गर्दै मोहम्मद अजहरुद्दीनलाई पछि पारेका हुन्। यो खेल अघि कोहलीको फर्ममाथि धेरै प्रश्न उठेका थिए। उनले त्यसको जवाफ पनि दिएका छन्। आइतबार राति भारतले पाकिस्तानलाई हराउँदै प्रतियोगितामा लगातार दोस्रो जित हासिल गरेको हो। युएई स्थित दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा भारतले पाकिस्तानलाई 6 विकेटले हराएको छ। समूह चरणबाटै बाहिरिने अवस्थामा पुगेको पाकिस्तान 2017 को च्याम्पियन टोली हो। उसले भारतलाई 180 रनले पराजित गर्दै उपाधि कब्जा गरेको थियो।